माननीय हर्कराज राईले त्यो जुन ट्राफिक नियमको उल्लङ्घन गर्नुभयो खुलेआम भनेर प्रदेश ट्राफिक प्रहरी कार्यालयलाई नेपाल पुलिसलाई मेन्सन भएर भिडियोहरू आइरहेछ।
सबैलाई कानुन एउटै हो।
हजुर, के छ कारबाही अनि किन ढिला गर्नुभयो त?
अब कानुनको संविधान नै अब कानुनको नजरमा कोही पनि तलमाथि हुँदैन भनेकै छ नि। नियमको चाहिँ उल्लङ्घनै भनौँ न, किनभने अब लापरवाहीपूर्ण तरिकाले सवारी साधन चलाउन नहुने भन्ने छ।
हजुर हजुर
अब हाइवे मोटरसाइकल एक हातले कुदाएर एक हातले चाहिँ सेल्फी खिच्दै अथवा चाहिँ भिडियो बनाउँदै हिँड्दाखेरि त
हजुर
अब दुर्घटना हुने चान्सेस हुन्छ, तर तत्कालै त्यसको परिणाम पनि दुर्घटना भएको पनि देखि बुझियो होइन। छौँ अब यो सामाजिक सञ्जाल मार्फत पनि जानकारी भयो नियम बमोजिम सवारी यातायात व्यवस्था ऐनमा चाहिँ अब यसो लापरवाहीपूर्ण तरिकाले सवारी साधन चलाउनु हुँदैन भन्ने चाहिँ हो।
हजुर। नियम विपरीत छ सर। के छ त अब कानुनले त सबैलाई बराबर भन्छ, माननीयलाई हुने जनतालाई नहुने भन्ने पनि हुँदैन होला, जनतालाई हुने माननीयलाई नहुने भन्ने पनि हुँदैन होला, होइन?
होइन, हुन्छ, सबैलाई कल प्रहरी मार्फत सम्पर्क भइरहेको छ।
त्यही नै उहाँलाई चाहिँ नियम उल्लङ्घन गर्ने माननीय होइन, नियम कार्यान्वयन गर्ने माननीयको रूपमा तपाईँहरूले चाहिँ जे होस् हेरिरहनु भएको छैन त सर?
हो हजुर,
हुन्छ सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ
ठिकै छ हजुर।
सर? अहिले हाम्रो यो सामाजिक सञ्जालमा माननीय हर्कराज राईले त्यो जुन ट्राफिक नियमको उल्लङ्घन गर्नुभयो खुलेआम भनेर प्रदेश ट्राफिक प्रहरी कार्यालयलाई नेपाल पुलिसलाई मेन्सन भएर भिडियोहरू आइरहेछ, यसमा के छ, तपाईँहरू जानकार हुनुहुन्छ कि के छ?
जानकार छौँ। अब यो सामाजिक सञ्जाल मार्फत पनि जानकारी भयो।
हजुर
अनि हजुर जस्तै अब सञ्चारकर्मी साथीहरूबाट पनि जिज्ञासा राखिरहनु भएको कारणले गर्दाखेरि पनि थप जानकारी प्रष्ट हुन आयो।
हजुर हजुर हजुर
अब त्यो भिडियोहरू देख्दाखेरि अब ट्राफिक नियमको चाहिँ उल्लङ्घनै भनौँ न, किनभने अब लापरवाहीपूर्ण तरिकाले सवारी साधन चलाउन नहुने भन्ने छ।
हजुर हजुर
अब हाइवे मोटरसाइकल एक हातले कुदाएर एक हातले चाहिँ सेल्फी खिच्दै अथवा चाहिँ भिडियो बनाउँदै हिँड्दाखेरि त
हजुर
अब दुर्घटना हुने चान्सेस हुन्छ, तर तत्कालै त्यसको परिणाम पनि दुर्घटना भएको पनि देखि बुझियो होइन।
हजुर सर, हजुर।
त्यसरी चाहिँ चलाउनु हुँदैन भन्ने चाहिँ हो त्यो ट्राफिक नियम बमोजिम सवारी यातायात व्यवस्था ऐनमा चाहिँ अब यसो लापरवाहीपूर्ण तरिकाले सवारी साधन चलाउनु हुँदैन भन्ने चाहिँ हो।
नियम विपरीत छ सर। के छ त अब कानुनले त सबैलाई बराबर भन्छ, माननीयलाई हुने जनतालाई नहुने भन्ने पनि हुँदैन होला, जनतालाई हुने माननीयलाई नहुने भन्ने पनि हुँदैन होला, होइन?
होइन, हुन्छ, सबैलाई कानुन एउटै हो।
हजुर, के छ कारबाही अनि किन ढिला गर्नुभयो त?
अब कानुनको संविधान नै अब कानुनको नजरमा कोही पनि तलमाथि हुँदैन भनेकै छ नि।
त्यो त अब गरेको भए हुन्थ्यो होला, तर सामाजिक सञ्जालमा हालेपछि त भोलि तपाईँहरूले अरूलाई पक्राउ गर्नुभयो भने त माननीयज्यूले पनि त यस्तो गर्नुभएको थियो, उहाँलाई खोइ कारबाही भन्यो भने तपाईँहरूले दिने उत्तर के हुन्छ त?
कारबाही अब यस्तो हुन्छ, तत्काल त्यहाँ भेटेको बेलामा त्यसरी गल्ती गरेको देख्दा देख्दै तुरुन्तै ट्राफिक प्रहरी फिल्न खटेको प्रहरीले देख्यो भेट्यो भने तत्काल फेरि कारबाही हुन्छ तत्कालै तिमी।
हजुर
अब यो कुरा चाहिँ सामाजिक सञ्जाल अन्य मार्फतबाट जानकारी भयो।
हजुर
अब यस्तो केसहरूमा पनि अब सामाजिक सञ्जाल मार्फत अन्यबाट जानकारी हुँदाखेरि पनि अब यो चाहिँ गल्ती गरेको हो भन्ने कुरा चाहिँ अब प्रष्टसँग देखियो। अब यो आधारले पनि हामीले कारवाही गर्न सकिन्छ।
हजुर, के छ? हजुर,
अब कारवाही हामी गर्छौँ। अब त्यो
के कति कारबाही हुन्छ सर?
बाहिर
कस्तो छ कानुनले के भन्छ, कति सम्म कारबाही हुन्छ?
कानुनले त अब यस्तो हुन्छ, अब पहिलोचोटि यसरी लापरवाहीपूर्ण तरिकाले सवारी साधन चलायो भने अब ट्राफिक प्रहरीले 500 देखि 2000सम्म जरिवाना गर्छ।
हजुर
अब त्यो चाहिँ त्यो सिस्टममै हुन्छ।
हजुर
अब उहाँको सिस्टममा योभन्दा पहिले कारवाही भएको रहन्छ भने 500 पनि हुन सक्ला।
हजुर
त्यहाँ किनभने अब हाम्रो ट्राफिक भायोलेसन रेकर्ड सिस्टम छ। ट्राफिक भायोलेसन रेकर्ड सिस्टममा चाहिँ अब त्यो कारवाहीको विवरण उहाँको लाइसेन्सहरू अथवा सवारी दर्ता किताबहरूको इन्ट्री गरिसकेपछि अटोमेटिक रूपले त्यो
हजुर हजुर। ए हजुरहरूले सम्पर्क गर्नुभयो उहाँलाई?
उहाँलाई अब त्यहाँ लोकल प्रहरी मार्फत सम्पर्क भइरहेको छ।
के भन्नुभयो उहाँले?
उहाँसँग फेस टु फेस भएर त हाम्रो मान्छेको कुरा भएको छैन होला। अब मैले त्यहाँ समन्वय गर्न र त्यो गर्नको लागि भनिरहेको छु।
जस निर्देशन दिनुभएको छ कारबाही छिटै हुन्छ होइन त?
होइन, निर्देशन त किन नदिनु, एउटा गल्ती गरेर त अब सबैलाई देखिन्छ नि होइन।
त्यही त, उहाँ अहिले के पहाडी क्षेत्रमा हुनुहुन्छ? हजुर, पहाडी क्षेत्रमा गएर चाहिँ ढिला भएको भन्ने सुन्नुमा आयो। जस तपाईँहरूले छिटै नै उहाँलाई चाहिँ नियम उल्लङ्घन गर्ने माननीय होइन, नियम कार्यान्वयन गर्ने माननीयको रूपमा तपाईँहरूले चाहिँ जे होस् हेरिरहनु भएको छैन त सर?
हो हजुर।
हुन्छ सर।
होइन, यो हर्क साम्पाङ कस्तो खालको नेता हो साथीहरू? यिनका कुरा सुन्दाखेरि मलाई त विरक्त लाग्छ साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस् त।
नियम सिकाउने तर नियम पालना नगर्ने
पालना गरेन कि भन्ने कुरा आएछ।
होइन,
ट्राफिक नियमको उल्लङ्घन पो हो कि?
एक हातले त कुदाइहालिन्छ, हातै नपक्रे त कुदाउँछ।
त्यो मानेन। त्यो हामीले
त्यो भिडियोमा चाहिँ तपाईँले भ्लग बनाए जस्तो देखिन्छ, त्यो ट्राफिक नियमको उल्लङ्घन पो हो कि भन्ने पनि आएछ।
भ्लग होइन, मैले सेल्फी। ट्राफिक नियमको उल्लङ्घन के हुन्थ्यो? म आफै नियम बनाउने मान्छे
माननीय जस्तो मान्छे एक हातले
माननीयले नियम सिकाउने तर नियम पालना नगर्ने
होइन,
पालना गरेन कि भन्ने कुरा आएछ,
तपाईँको भिडियो तानेर अपलोड पनि गरिरहेको।
त्यस्तो छैन।
भएको रहेछ। मैले पनि अघि भर्खरै।
गर्नेले गर्छन् नि, गर्नेले त के भन्छन्, म चाहिँ हाफ प्यान्ट किन लगाएको भन्छ एकछिनमा, होइन, जहिले चन्दनको टी सर्ट किन लगाएको, आफ्नो फोटो भएको भन्छ।
कुरा गरेको तरिका हेर्नु त, कुरा गरेको तरिका। तपाईँले नियम मान्नु पर्दैन भन्दाखेरि के नियम मान्ने, हामी आफै नियम बनाउँछौँ अरे। के नियम बनाउने मान्छेले नियम मान्न पर्दैन? अनि यिनी केपी शर्मा ओली भन्दा के कम छन् त साथीहरू? के कुरा गरेको यो कस्तो तर्क हो? हामी आफै नियम बनाउने ठाउँमा छौँ, म आफै नियम बनाउँछु रे। अनि तिमी आफै कस्तो नियम बनाउला क्या, जसले चाहिँ आफूले नियम मान्दैन, जसले चाहिँ आफू जनता सरह हो भन्ने पनि स्वीकार्दैन, म चाहिँ उनीहरूभन्दा एक्स्ट्रा हो, मलाई चाहिँ छुट्टै नियम लागू हुनुपर्छ भन्ने खालको सोच विचार राख्छ, त्यो मान्छेले कस्तो नियम बनाउला? त्यो मान्छेले के गर्ला क्या भन्दैछ? एउटा हातले त चलाइहालिन्छ नि, एउटा हातले चलाइन्छ, कतिपय मान्छेले खुट्टाले पनि चलाउँछन्, त्यो स्टन्ट गर्ने मान्छेले कस्तो कस्तो चलाउँछन् नि, तर त्यही गर्ने त त्यो ट्राफिक नियमको उल्लङ्घन हो कि होइन? हर्क साम्पाङलाई त के गर्न पर्यो भन्दाखेरि अब त्यो एउटा ट्राफिक अहिले एउटा ट्रेन चलिरहेको छ नि, टक्क भिडियो अगाडि हालिदिएको हुन्छ, अनि त्यो भिडियोको मान्छेलाई चाहिँ ट्याक्क छोपेर चाहिँ चिट काटेर माफी माग्न लगाएको हुन्छ। हर्क साम्पाङलाई त्यो गर्न पर्यो क्या। एउटा हातले त चलाइहालिन्छ नि, मान्छेले हातै छोडेर चाहिँ त चलाउँछन् रे। यो मान्छेलाई नेता मान्ने मान्छे कस्तो हो भने क्या? एउटा नेताले कस्तो गैर जिम्मेवारपूर्ण कुरा गरेको, केटाकेटीले जस्तो कुरा गरेको। यो मान्छेको बुद्धि त 8-10 कक्षा पढ्ने मान्छेको जति पनि छैन क्या यो मान्छेको बुद्धि। मलाई अचम्म लाग्छ यो मान्छे सुरुका दिनमा उदाउँदाखेरि यस्तो खतरा लाग्थ्यो, यस्तो खतरा लाग्थ्यो। 2079 सालदेखि त्यो 80तिर यिनले काम गर्दाखेरि जति बेला चाहिँ यति धेरै सामाजिक सञ्जालमा रोइलो गर्थेनन् त्यति बेला यस्तो खतरा लाग्थ्यो यो मान्छे। तर म त अचम्म लाग्छ अहिले हर्क साम्पाङका जति पनि समर्थक छन् नि, तिनीलाई के देखेर चाहिँ हर्क साम्पाङको पछि लाग्छन् होला भन्ने लाग्छ क्या। श्रम गरेर नेता बन्न सकिँदैन क्या, भारी बोकेर श्रम गरेर नेता बन्ने भए त कुल्ली जो पनि नेता बन्थ्यो क्या। श्रम गरेर भारी बोकेर नेता बन्न सकिँदैन। नेता बन्नलाई, देश चलाउनलाई त माइन्डले चलाउने होला नि त। भारी बोक्ने हो भने, काम गर्ने हो भने त समाजसेवा गरे भयो, त्यो भारी बोक्ने काम गरे भयो, भरियाको काम गरे भयो। भारी बोक्नु मात्रै, श्रम गर्नु मात्रै, पसिना बगाउनु मात्रै नेता हुनु होइन क्या। यदि त्यही स्तरको काम त्यो काम गर्ने सबै नेता भइहाल्थ्यो भने त किन राजनीति शास्त्र पढ्न पर्थ्यो, किन यति राजनीति यति गाह्रो हुन्थ्यो भन्दाखेरि यसो अचम्म मान्नु होला, मन दुखाउनु होला कतिपय साथीहरू। कतिपय साथीहरू राई लिम्बू भएकै कारणले, हर्क साम्पाङ राई भएकै कारणले आँखामा पट्टी बाँधेर कुदिराख्नु भएको छ क्या। म भन्छु हर्क साम्पाङ देशद्रोही होइन, देश बेच्दैन, यो पक्का हो, तर देश चलाउने क्यापासिटी उनीमा कतैबाट पनि छैन क्या, कतैबाट पनि छैन। कुरा गरेको तरिका हेर्नु त, तपाईँले नियम मान्न पर्दैन, अनुशासन कमिटी छैन भन्दाखेरि अनुशासन कमिटीको चिफ त मै हो रे, अनि अनुशासन कमिटीको चिफ भयो अझ लाज शरम छैन त आफूले त्यस्तो गर्न, के खालको मान्छे होला यो हर्क साम्पाङ? यसरी पतन हुन्छन् साथीहरू, यसरी पतन हुन्छन्, कुरै छोड्नुहोस् क्या। भोलिको पर्सिका दिनमा कोही न कोही अलिअलि पढेका मान्छे पनि होलान्, तिनीहरूले नै विद्रोह गर्छन् क्या। पुरै हर्क साम्पाङ यस्तो गैर जिम्मेवार तरिकाले चाहिँ हिँडिदिन्छन्, यस्तो उनको वक्तव्य चाहिँ यस्तो ननसेन्स हुन्छ, कुरै नगरौँ क्या साथीहरू।
यो क्युआर पार्टीको सर्वोच्च नेता हर्क साम्पाङले बाइक चलाउँदाखेरि हेलमेट लगाउने, तुना नबान्ने, 50को रोडमा 80मा बाइक चलाउने, बाइक चलाउँदाखेरि पुरै भिडियो बनाएर पुरै लडेर हात खुट्टा धसारेर बल्ल बल्ल मरेर बाँचेछ। हेर्नुहोस्, अब यसलाई नेपाल प्रहरीले कारबाही गर्ने कि नै? पहिला मैले उहाँ 2010मा यसो एउटा बियर खाएर गाडी चलाउँदाखेरि, बाइक चलाउँदाखेरि उहाँ जमल भन्ने ठाउँमा काठमाडौँको पुलिसले रङ्गी हात पक्रेर पुरै पुरै एक दिनभरिको क्लास एउटा लाइसेन्समा प्वाल पारेको हो। अब यो हर्क साम्पाङलाई पनि त्यही गर्नु पर्यो, लाइसेन्समा प्वाल पारिदिनु पर्यो। अझ त्यो त सांसद हो, त्यसको त लाइसेन्सै खारेज गरिदिनु पर्छ कति वर्षको लागि। अनि यसलाई तुरुन्तका तुरुन्त एकदमै कारवाही गर्नुपर्छ। अझ उहाँ तपाईँलाई कारवाही हुन्छ कि नै भन्दाखेरि के भनेछ थाहा? म यो नियम कानुन नेपालको बनाउने, मलाई कसले कारवाही गर्छ अरे? कति साह्रो घमण्ड, कति साह्रो ठुलो मान्छे हो। यसलाई चाहिँ यो ट्राफिक नियम उल्लङ्घन गरेको विषयमा चाहिँ घोर कारवाही हुनैपर्छ है नेपाल प्रहरी, प्लिज।
यो हो भ्रम विकृति पार्टी, अर्थात् पुराना माओवादीहरूलाई चोख्याउने सुनपानी पार्टी। यस पार्टीका अध्यक्ष हुनुहुन्छ ढुङ्गे युगका एकदमै भिजनरी लिडर भनेर चिनिने हर्के हवलदार गुइठेजी। तपाईहरुलाई लागिरह होला यो पार्टी प्रवेश चाहिँ एकदम सहज छ, होइन, तर यसका पनि आफ्नै कायदा कानुन र नियमहरू छन्। यसका पनि केही क्राइटेरियाहरू छन् जुन पुरा गरेर हजुरले सदस्यता लिन सक्नुहुनेछ। हेर्नुहोस्, यो पार्टी प्रवेशको लागि तपाईमा हुनुपर्ने मेन क्वालिफिकेसन भनेको चाहिँ तपाईँले आफ्नो दिमाग झिकेर टोयलेटमा हालेर फ्लस गरिसकेको हुनुपर्नेछ। हाम्रा पार्टी अध्यक्षका अनुसार जोसँग दिमाग हुन्छ उसले दिमागले सोच्ने प्रयत्न गर्छ, तर यहाँ यो पाइँदैन। यहाँ हाम्रो गुइठे महाराजले जे भन्नुहुन्छ त्यसलाई नै हामीले स्ट्रेट फलो गर्ने हो। अर्को कुरा, हजुर सक्कली या नक्कली भूपू माओवादीमा चाहिँ आबद्ध भएको हुनुपर्छ। झन् एमएनओमा आबद्ध भएको भए त झनै कायदा। तपाईँ यो पार्टीमा प्रवेश गरेर कार्यकर्ता भन्दा माथि उठेर नेता बन्न चाहनुहुन्छ भने झन् तपाईँमा थप दुई चारवटा गुण चाहिँ आवश्यक पर्छ। एउटा, गाई खान सक्ने गुण हुनुपर्छ, दोस्रो छेत्री बाहुनलाई गाली गर्न सक्ने र तेस्रो समाज भड्काउन सक्ने। नेता बन्न चाहिने गुणहरूमध्ये प्रमुख गुण भनेको चाहिँ बालेनलाई गाली गर्न सक्ने हो है त। यो चाहिँ अनिवार्य हुनुपर्छ यो पार्टी प्रवेशका लागि। घरिघरि तपाईँहरू रुन, कराउन र नाटक देखाउन सक्ने हुनुपर्छ। कहीँ कतै हर्केलाई चाहिँ गाली गरेको भेटिएमा तल्लो स्तरको गाली दिन सक्ने हुनुपर्छ। यो पार्टीमा मोबाइल बाहेक कुनै पनि प्रविधिको प्रयोग गर्न निषेध छ, किनभने प्रविधिको प्रयोगले छिटो काम हुन्छ र विकास हुन्छ। विकास भइसकेपछि हर्केलाई कसले पुछ्ने, के काम हर्केको? यसलाई त ढुङ्गा बोकाउन र बाटाको पुल हाल्न बाहेक के आउँदैन। हर्केले के नाममा क्युआरमा पैसा माग्ने, त्यस पछाडि के नाममा चाहिँ भेला हुने र रैलो डान्स गर्ने, रमाइलो गर्ने, क्युआरको पैसा उडाउने। त्यही भएर मोबाइल बाहेक कुनै पनि प्रविधि प्रयोग गर्न पाइँदैन। र मोबाइलको लागि पनि नियम कानुनहरू छन्। मोबाइल प्रयोगकर्ताले पनि मोबाइल केवल हर्केको गुणगान गर्नको लागि मात्रै प्रयोग गर्न पाउँछ। हाम्रा पार्टीका अध्यक्ष हर्के हवलदार गुइठेका अनुसार विकासका तीन मूल मन्त्र छन्। पहिलो मूल मन्त्र ढुङ्गा बोक्ने र फुटाउने, दोस्रो मूल मन्त्र भाटाको पुलबाट समुद्र तर्ने र तेस्रो मूल मन्त्र हो क्युआरबाट चन्दा उठाउने। यो चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन र यही सिद्धान्तमा रहेर हामीले सधैँ काम गरिरहनु पर्नेछ। यो गरे बापत हामीले के पाउँछौँ? हामीले रमाइलो जमघट गर्न पाउँछौँ, जिस्किँदै काम गर्न पाउँछौँ, ठाउँ ठाउँमा के के फाल्न पाउँछौँ, होइन? त्यस पछाडि टक्क भोज भत्तेर दैनिकै तपाईँको चाहिँ पिकनिक हुन्छ, रमाइलो। सो चिरिप्प लाउन नि पाइयो बेला बेला। यो पार्टी नै रमाइलो मस्तीको पार्टी भएकाले यो पार्टीमा धेरै फाइदै फाइदा छन् है। त्यसैले चाँडोभन्दा चाँडो क्राइटेरिया मिट गरेर हाम्रो पार्टी प्रवेश गर्नुहुनको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
ओ हर्के बेमान, के छ यार तिम्रो हालखबर? आज त मैले तिमीलाई भुसुक्कै बिर्सेछु यार, जहिले सम्झिन्थे है, आज मैले बिर्सेछु। सो सरी मेरो हर्के है, तिमी अब रिसाइरहेको होला होइन, न्यास्रो नि लागिरहेको होला मेरो होइन। जहिले मलाई गाली गर्थ्यो यो मान्छे आज कहाँ गएछ, बिहानदेखि एउटा भिडियो नि बनाएन, मलाई गाली गरेन भनेर तिमीलाई न्यास्रो लागिरहेको होला होइन। एक्चुअली कुरा के हो भन्दाखेरि हर्के, म चाहिँ घुम्दै हिँडिरहेको छु अहिले, टुरमा छु है। अनि राइट now म चाहिँ अहिले कालिन्चोकमा छु। सो बिहानदेखि मैले सामाजिक सञ्जाल चलाएकै छैन के। सो अब तिमीले के के उल्फट्याङ काम गर्यौ होइन, के के बोल्यौ त्यो मैले केही थाहा पाएको छैन। त्यो हिसाबमा चाहिँ मैले तिमीलाई आज गाली गर्न पाएको छैन है। तर अहिले म यहाँ होटेलमा आएर बसिसकेँ, वाइफाई नि कनेक्ट गरिसकेँ होइन। अब हेर्छु म सामाजिक सञ्जाल म चलाउँछु, social media, Facebook, TikTok, YouTube सब चलाउँछु, हेर्छु होइन। अनि तिमीले आज के उल्फट्याङ काम गरिसकेको भए या बढी बोलिसकेको भए अब चाहिँ म तिमीलाई ठोक्छु, ड्याङ्की ड्याङ ठोक्छु होइन। सो तिमी चाहिँ अब धेरै आत्तिएर नबस, यो बतासे भन्ने कहाँ गयो, के गर्दैछ यो त्यो टाइपको सोचेर चाहिँ आत्तिएर नबस। म एकदम फिट एन्ड फाइन छु होइन। ल एकछिन म सामाजिक सञ्जाल चलाउँछु, तिम्रो हरकतहरू हेर्छु, नचाहिने काम गरेर रहेछौ भने आज यस्तो ठोक्छु नि अब म।
यो हर्के कुकुरले चाहिँ छ्या, कुकुर भनेछु, कुकुर भन्दा पनि गए गुज्रेको छ क्या। यसले चाहिँ राई लिम्बूलाई चाहिँ दिमागै नभएको सोच्दो रहेछ कि राई लिम्बूले चाहिँ मैले जे भन्यो त्यही मान्छन्, यिनीहरू चाहिँ अझै पनि नस्लवादी सोचमा चाहिँ बाँचिराखेका छन् भनेर यसले चाहिँ राई लिम्बूलाई भड्काएर देशमा चाहिँ अराजकता मचाउन खोज्दैछ होइन। यो मान्छेले गर्न खोजेको हो क्या। कहिले सुकुम्बासीलाई उचाल्यो, कहिले के गर्यो होइन। देशमा यिनी हो, यो मान्छेलाई आन्दोलन गर्नु छ। अब यसले आफ्नो अन्तिम कार्ड चाहिँ अब यसले प्ले गर्दैछ होइन। राई लिम्बूलाई चाहिँ जातीयताको नाममा चाहिँ यो मान्छेले भड्काउन खोज्दैछ। तर तपाईँहरू होला। यो मान्छे यसरी उग्र किन बनिराखेको छ थाहा छ? किन बनिराखेको छ भन्दाखेरिमा सङ्घीयको साथी, अब ऊ पनि मेयर, आफू पनि मेयर थियो, बालेन शाह देशको प्रधानमन्त्री बन्यो त्यति पावरफुल पार्टीको, तर आफू चाहिँ 3 सिटमा डल्लिन परेको कारणले यो मान्छे डाहाले ईर्ष्याले भुतुक्के भएको हो, अरू केही पनि होइन। म राई लिम्बू सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा यो देश बन्यो भनेदेखि सबैको बन्ने हो क्या होइन। म हुन्छ नि कुनै राई अगाडि गयो भनेर म कहिले पनि दुखेसो गर्दिनँ क्या होइन। मूलवासी अरू राम्रा छन् यार, अब सुवाङ नेवाङलाई मैले सधैँ सपोर्ट गरिराखेको हुन्छु होइन। महावीर पुन अहिले कति राम्रो गरिराख्नु भएको छ, यहाँभन्दा अगाडि कति राम्रो कामहरू गर्नुभएको छ नि त होइन। अगाडि को गयो भन्ने कुरोले अब त म्याटर गर्दैन कि, चाहे बाहुन जाओस्, चाहे छेत्री जाओस्, चाहे राई जाओस्, चाहे लिम्बू जाओस्, जोसुकै जाओस् क्या, तर यो देश भनेको तपाईँ हामी सबैको हो। देश बन्दाखेरिमा बाहुनको नि बन्छ, राईको नि बन्छ, लिम्बूको नि बन्छ, श्रेष्ठको नि बन्छ, सबैको बन्छ क्या होइन। हामी जातीयतामा चाहिँ जान हुँदैन क्या होइन। यो मान्छेले जातीयताको मुद्दा यसरी अगाडि ल्याउन खोज्दैछ नि होइन। यो मान्छेलाई एनी how देशमा आन्दोलन गर्नु छ, विद्रोह गर्नु छ, आफू तै पनि प्रधानमन्त्री बन्न पाइन्छ कि भनेर यो मान्छेले गर्नु कुरो गर्न खोज्दैछ। यो मान्छेको पछाडि कोही पनि नहिँड्नु होला। यो मान्छेलाई साथ सपोर्ट हमेसा हुन्छ नि, पछाडिबाट अब यसरी धकेलेर यसलाई ओट दिएर हिँडेका मान्छेहरूलाई पनि यसले लात्ताले हानेर निकालेको छ पैसाको लागि होइन। पैसामा पद बेच्यो, मुख्यमन्त्री सुदन किराँतीलाई माओवादीलाई बेच्यो पूर्व पहिलाको, र अहिले हुन्छ नि मेयर चाहिँ अब पूर्व एमालेलाई बेचेको छ। यो मान्छेले पैसाको लागि जे पनि गर्छ। यो मान्छेको पछाडि चाहिँ नहिँड्नु होला। यो मान्छेको पछाडि हिँड्नु भयो भनेदेखि तपाईँलाई पनि कहाँ लगेर यसले लडाउँछ भन्ने कुरो थाहा हुँदैन। देशमा यार जातीयताको नाममा अझै पनि युद्ध गराउन खोज्छ क्या यो मान्छे क्या होइन। नेपाल सरकारले यो मान्छेलाई तत्काल नियन्त्रणमा लिएकोस्, म नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु है त। कुकुर।
उता ट्राफिक प्रहरीले कारबाही गर्न निर्देशन दिइसक्नु भएको छ नि, यता हर्क साम्पाङ यसो भन्नुहुन्छ। ल हेर्नुहोस्,
चाहिँ
उल्लङ्घन गरेको भनेदेखि त्यो हेलमेटै लाउँदैन थियो नि।
ट्राफिक नियम एक हात।
गरिराख्नु भएको थियो नि त, एक हातले क्यामेरा मोबाइल समाइराख्नु भएको थियो, त्यो मानेन।
एक हातले त कुदाइहालिन्छ नि त्यो एक हातले त कुदाइहालिन्छ, हातै नपक्रे त कुदाउँछ।
त्यो हामीले तपाईँको भिडियो त्यो कपी गरेर उहाँले।
एउटा हातले पनि चलाइहालिन्छ नि, हात छोडेर पनि चलाइन्छ भनेर अझ घामट घामट कुरा गरिरहनु भएको छ। उहाँलाई चाहिँ कस्तो खालको कारबाही गर्ने हो ट्राफिक आफैले बुझ्नु होला होइन। उहाँलाई भनेर साधारण तरिकाले भनेर लाग्दो रहन्छ, कारबाही किन गर्नु पर्यो, मैले त त्यस्तो एउटा हातले चलाइहालिन्छ नि, हातै छोडेर त चलाइदिन्छु भन्नुहुन्छ। अब घमण्ड पनि घामट पनि के साह्रो हो, म त छक्क पर्छु। ल यो हर्क साम्पाङलाई कोशी ट्राफिक प्रहरीले कारबाही गर्ने तयारी गरिरहेको छ, निर्देशन पनि दिइसकेको छ। एउटा हातले मोबाइल चलाउँदा एउटा हातले बाइक चलाउँदै गरेको भिडियो भाइरल भएपछि उहाँको एक्सिडेन्ट पनि भएको थियो र त्यो भिडियो चाहिँ मैले पनि बनाएको थिएँ। ट्राफिक प्रहरीको त अहिले सबैजना एकदम खतरा खतरा एडिटर हुनुहुन्छ, अनि त्यहाँ चिट काटेको पनि यसो चिट सिट राखेर भिडियो बनाउनुहुन्छ। हर्क साम्पाङले पनि ट्राफिक नियम उल्लङ्घन गर्नुभएको 100% हो। यो विषयमा चाहिँ ट्राफिक प्रहरीले के भन्नुहुन्छ त? माननीयहरूलाई चाहिँ कानुन नलाग्ने, सर्वसाधारण मात्रै कारबाही हुने हो र भनेर मैले यो भिडियो बनाएको थिएँ। यो भिडियो पनि धेरैजनाले सेयर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ जस जसले सेयर गरिदिनु भयो उहाँहरूलाई। कोशी ट्राफिक प्रहरीले पनि हर्क साम्पाङले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेको भिडियो नै भएपछि हामीले कारबाही गर्ने तयारी गरेका छौँ भनेर भनिसक्नु भएको छ र निर्देशन पनि दिइसक्नु भएको छ। अब हर्क साम्पाङलाई कारबाही होला त? कारबाही त हुनु पर्यो नि होइन, सबैलाई बराबर लाग्नु पर्यो। जनता, साधारण जनतालाई चाहिँ धेरै कारबाही हुने, भिडियो सिडियो पनि पब्लिक गर्ने, माफी मगाएको भिडियो पनि बनाउने ट्राफिक प्रहरीले। अब हर्क साम्पाङको चाहिँ माफी मागेको भिडियो आउला कि नआउला भन्नेमा प्रतीक्षामा छु, तर निर्देशन चाहिँ दिइसक्नु भएको छ, कोशी ट्राफिक प्रहरीद्वारा जानकारी गराइएको छ। हर्क दाईलाई छिटै कारबाही भएको सुन्न पाऊँ र उहाँको भिडियो र मार्फत ट्राफिक प्रहरीको पेजबाट माफी मगाइयो भनेर पनि आइदियो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो होइन। कति कति कुराहरू चाहिँ यसरी कारबाही हुँदा पनि अलिक छुट्टै आनन्द हुँदो रहेछ। सर्वसाधारणलाई चाहिँ कारबाही हुने अनि नेताहरूलाई चाहिँ नहुने भन्नेमा मैले बनाएको भिडियो सेयर गरिदिनु भएको छ। यो पनि धेरै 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 सेयर गरिदिनुहोस् त ल साथीहरू, यति गर्नुहोस्।
जनताले लात मारेर उत्तानो टाङ लगाएर बारीका पाटामा पछारेर फालिसके र पनि बाको दम्ब हटेको छैन। अझै पनि म घुँडा टेक्दिन भनेर भन्दैछन्। बा, अब तपाईँकै नातिनीले घुँडा टेकाउँछिन् है। नातिनीसँग खुसुर पुसुर गरिराख्नु पर्दैन, हामीले देखेका छौँ। अब तिनैले हो घुँडा टेकाउने। ल हस्, घुँडा टेकाऊ है नातिनी।
सरकार भन्दा पनि जनताहरू चाहिँ अबुझ र गु खाने हो, दिमागमा चाहिँ गु भरिएको छ जनताहरूको जस्तो लाग्न थालिसक्यो साथीहरू मलाई चाहिँ अहिले बुझ्दाखेरि। सम्पूर्णमा नमस्कार। आज पनि मलाई चित्त नबुझेको कुरा चाहिँ यो भिडियो मार्फत हजुरहरू सामु राख्न आएको छु। मेरो भिडियो कतिजनालाई मनपर्छ हेर्नु, मन नपर्ने साथीहरूले स्किप गरिदिनु है। विषय चाहिँ के हो भने अहिले बजारमा हल्ला छ, प्राइभेट स्कुलमा भ्याट बढ्यो, प्राइभेट हस्पिटलमा भ्याट बढ्ने भयो, बिल बढ्ने भयो होइन, अनि जनताहरू मारमा पर्ने भयौँ भनेर। यो कुरा चाहिँ मलाई चित्त बुझेन साथीहरू, किनभने प्राइभेट स्कुलमा चाहिँ आज 2 कक्षामा पढ्ने बच्चाको 2500 फी तिरिन्छ, 3 कक्षामा गएपछि 3500 तिर्नुपर्छ। तपाईँ हामीलाई थाहा छ है। यो 3500 को लोभले गर्दाखेरि स्कुलका टिचरहरूले चाहिँ बच्चाहरूको मार्क्स बढाइदिएर आफैले बढाएर चाहिँ क्लास चढाउने गरिएको छ।
अनि हामी अभिभावक चाहिँ मेरो बच्चाले ए प्लस ल्यायो, बी प्लस ल्यायो भनेर खुसी मक्ख पर्छौँ। मार्कसिटमा मात्रै ए प्लस र बी प्लस भएर हुँदैन, रिजल्टमा मात्रै। बच्चाको दिमागमा ए प्लस छ कि छैन, के अरे बी प्लस छ कि छैन भन्ने कुरा पनि हामी अभिभावकहरूले सोच्नुपर्ने कुरा हुन्छ। अहिले देखासेखीले गर्दाखेरि यो सबै बिग्रेको हो। छिमेकीको बच्चा प्राइभेट स्कुलमा पढेको छ भने आफूलाई सरकारी स्कुल हाल्न लाज लागेको हो। प्राइभेट स्कुलमा इङ्ग्लिस मिडियम छ, सरकारी स्कुलमा इङ्ग्लिस मिडियम कम छ। प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीलाई विद्यार्थीभन्दा सरकारी स्कुलमा पढ्ने विद्यार्थी इङ्ग्लिसमा कमजोर होलान्। तर आजसम्म तपाईँहरूले थाहा पाउनु भएको छ, केही पनि नजान्ने विद्यार्थीलाई चाहिँ क्लास चढाएर प्राइभेट स्कुलले अर्को क्लासमा पुर्याउँछ? 5 वर्षसम्म भए पनि एउटै क्लासमा पढाउँछ। तर जबसम्म त्यो विद्यार्थी ट्यालेन्ट भएर आफूले लेख्न र बोल्न पढ्न सक्दैन तबसम्म क्लास चढाइँदैन सरकारी स्कुलमा। तर प्राइभेट स्कुलमा चाहिँ के हुन्छ भने पैसाको लोभले गर्दाखेरि क्लास चढाएर लगिन्छ। विचार गर्नुभएको छ होला नि। हामी के अरे निम्न वर्गका मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने सरकारी स्कुलमा पढाउन पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर छिमेकीको बच्चा सरकारी प्राइभेट स्कुलमा पढेको भएर त त सरकारी स्कुलमा पढ्ने हो, म त इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु भन्छन् र आफ्नो त्यो कलिलो बच्चाहरूको दिमागमा चाहिँ विभिन्न किसिमको असरहरू पर्छ। त्यो असर नपर्नको लागि चाहिँ हामीले बाध्यताले एक छाक खाएर भए पनि प्राइभेट स्कुलमा हालेका छौँ, हो कि होइन? ल भन्नुहोस् त। योतिर भ्याट बढाउने, यस्तो गर्ने त्यस्तो गर्ने, सरकारले हामीलाई यस्तो अन्याय गर्यो भन्नुको साटो सरकारी स्कुलमै पो दक्ष अनुभवी शिक्षक शिक्षिकाहरू ल्याएर राख्ने हो कि अलिकति तलब बढाइदिएर? सरकारी स्कुलमै पो अलिकति विशेषज्ञ चिकित्सकहरू ल्याएर हस्पिटलमा राख्ने हो कि अलिकति तलब र भत्ता बढाइदिएर? प्राइभेट हस्पिटलमा चाहिँ आफ्नो मान्छे मरिसकेको हुन्छ, तर तपाईँको मान्छे जीवित छ है, अहिलेसम्म पनि तपाईँको मान्छे जिउँदैछ भनेर कृत्रिम सास दिएर भेन्टिलेटरमा र आइसियुमा राखेको हुन्छ। हाम्रो मान्छे मरिसकेको हुन्छ, हामीलाई थाहा हुँदैन। त्यताबाट पैसा असुलेको चाहिँ राम्रो देख्दैनौँ हामीले, प्राइभेट हस्पिटलले यसो गरो भनेर उपचार राम्रो हुन्छ अरे प्राइभेट हस्पिटलमा, पैसाको लागि उपचार गरेको थाहा छैन। होइन भने एउटा निम्न वर्गको मान्छे हस्पिटलमा गयो भने उपचार सम्भव छ भने मात्रै सम्भव छ भन्छ, उपचार सम्भव छैन भने तपाईँको विद्या बच्चालाई के अरे मान्छेलाई हामी केही पनि गर्न सक्दैनौँ किन भनेर फिर्ता गर्छ त, असुल्न नपाएर होइन। अनि हामीले भेन्टिलेटरमा र आइसियुमा आफ्नो बिरामी भेट्न जान पाउँदैनौँ, किनभने आफ्नो मान्छे मरिसकेको हामीले थाहा पाउँछौँ भनेर भेट्न जान दिँदैन। र अब सबै सर्वस्व सकिसकेपछि हाम्रो सम्पत्ति पनि सकिन्छ, आफ्नो मान्छे पनि बाँच्दैन, मरिसक्छ। एक हप्ता अगाडिदेखि मरेको मान्छेलाई आइसियु र भेन्टिलेटरमा राखेको हुन्छ कृत्रिम सास दिएर, त्यतातिर लुटेको चाहिँ हामीले देख्दैनौँ। अनि त्यसैमा चाहिँ भ्याट बढाएर अब सरकारी हस्पिटल र सरकारी स्कुललाई चाहिँ मान्यता दिनुपर्छ हामीले भन्दाखेरि चाहिँ जनताहरूले नबुझेको हो कि अथवा मैले चाहिँ नबुझेको हो कि? साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोला। मलाई चाहिँ चित्त बुझेन। मलाई चाहिँ के लाग्छ भने सरकारी स्कुलमै इङ्ग्लिस मिडियम पनि राखेर इङ्ग्लिस सब्जेक्टहरूलाई पनि प्राथमिकता दिएर राखेर अलिकति दक्ष अनुभवी टिचरहरू शिक्षक शिक्षिकाहरू ल्याएर सरकारी स्कुलमा पढाइयो भने प्राइभेटमा भन्दा राम्रो सरकारी स्कुलमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। प्राइभेट स्कुलमा तिर्ने पैसाले सरकारी स्कुलका टिचर शिक्षक शिक्षिकाहरूलाई अलिकति भए पनि तलब बढाएर राखौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएपछि जनताले शान्ति पाउँछन्। हाम्रो बच्चाहरू अहिले एक दुई कक्षामा पढ्ने बच्चाहरूको हामीले 1-1.5 लाख खर्च गर्नुपर्छ। प्राइभेटमा त त्यो, सरकारी स्कुलमा त त्यो गर्नु पर्दैन नि त। अनि प्राइभेट स्कुल त्यति नै राम्रो हो भने एससी चाहिँ सरकारी स्कुलबाट दिएको मान्यता किन हुन्छ त? बोर्डिङ स्कुलबाट के अरे मास्टर डिग्री सकेको सर्टिफिकेट भएर जागिर पाएका छन् त। सरकारी स्कुलको मान्यता कति छ भन्ने कुरा त त्यहाँ पनि बुझिन्छ नि त, होइन? अचम्म लाग्छ म त। के लाग्छ साथीहरू तपाईँहरूलाई?
आज यो कमेन्ट चाहिँ एकदम पुरानो भिडियोमा आएको कमेन्ट हो हैन। अनि ठ्याक्कै आज त्यो भिडियो फर्युमा कुदिरहेको रहेछ अनि मलाई ठ्याक्क भिडियो बनाउन मन लाग्यो कि उहाँले भन्नुभएको थियो मैले रवि सरको सपोर्ट गरेर भिडियो बनाउँदाखेरि चाहिँ सपोर्ट गर्नेहरू चाहिँ एक दिन पछुताउँछन् भनेर भन्नुभएको थियो। मैले रवि सरको विरोध गर्नेहरू एक दिन पछुताउँछन् भनेर भिडियो बनाउँदाखेरि अनि आज उहाँलाई क्वेसन गर्न मन लाग्यो कि यो I think 3-4 वर्ष अगाडिको कुरा होला हैन, यो 23-24 कता बनाएको भिडियो हो। र उहाँले भन्नुभएको कुरा मलाई आज त्यसको रिभ्यू दिन मन लागेको, जुन आज रवि लामिछानेको शान, रवि लामिछानेलाई आज मानेका व्यक्तिहरू हैन, आज रवि लामिछानेको पार्टी कुन ठाउँमा पुग्यो, आज कुन दलको नेता हुन पुग्नुभयो, यो देशको पहिलो दलको नेता अनि त्यस पछाडि सभापति पनि होइन? पहिला उहाँले नै पार्टी स्थापना गर्नुभएको र आज हामीले सपोर्ट गर्दा गर्दै आज उहाँले बहुमत पनि ल्याउनु भयो। तर त्यो भन्न खोजेको होइन, हामी सबै सपोर्टरहरूले, सबै समर्थन कार्यकर्ता सबैजना मिलेरै आज यो दिन आएको हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरू जस्तो, मैले सुरुमै भनेको थिएँ, म तपाईँहरू जस्तो 35 वर्ष झोला बोकेर हिँड्दिनँ, म 35 वर्षसम्म कसैको भजन कीर्तन गाउँदिनँ। रासोपा यदि सत्तामा गयो भने 5 वर्ष उसको काम हेर्छु, त्यस पछाडि मन पर्यो भने, चित्त बुझ्यो भने देशका निमित्त, देशका हितका लागि, जनताको निमित्त काम गर्यो, जनताको मन जित्यो भने रासोपा पार्टीमा प्रवेश पनि गरौँला। म अहिलेसम्म कुनै पनि दलमा छुइनँ, म कुनै पनि पार्टीसँग आबद्ध छुइनँ, म स्वतन्त्र नागरिक हुँ। तर आफूले केही गर्न नसके पनि, यो देशका लागि आफूले केही गर्न नसके पनि एउटा सच्चा आमाको छोरा चाहिँ केही गर्छु भनेर उसले हिम्मत लिएर अगाडि आएको छ भने उसलाई पुस गर्ने मान्छे चाहिन्छ, सपोर्ट गर्ने मान्छे चाहिन्छ भनेर मैले भिडियो बनाइरहँदाखेरि यस्ता भिडियो, यस्तो कमेन्टहरू चाहिँ दुई चारवटा आएका रहेछन् कि अधिकांश राम्रै कमेन्टहरू छन्, तर दुई चारवटा तिमी एक दिन पछुताउँछौ, तँ एक दिन पछुताउने छेस्, तेरो रवि ठग हो भन्दै। मेरो होइन, हाम्रो देशको नेता भइसके पछाडि तपाईँहरू जस्तो व्यक्तिको नेता होइन नि त, पार्टीको मात्रै नेता होइन नि त, उहाँ त देशको नेता हो। तपाईँ हरेक दलको मान्छेहरू रवि सरको ठाउँमा आज गुनासो लिएर जानुहोस्, केही पर्यो भने उहाँले सर्ट आउट गरिदिनुहुन्छ। उहाँले सकेको होइन, कानुनले गर्ने कुरा कानुनले गर्ला। बिचरा उहाँ आफै पनि कानुनलाई फलो गर्ने मान्छे, उहाँ आफै पनि अन्यायमा पर्नु भएको मान्छे, तर उहाँले गर्नुपर्ने केही सर्ट आउट गर्नुपर्ने काम छ भने गरिदिनुहुन्छ। उहाँ एउटा पार्टीको मात्र एउटा व्यक्तिको नेता होइन, हाम्रो रवि सर, हाम्रो रवि दाई, बुझ्नुभयो? यसरी हाम्रो नेता भनेर बुझ्ने कि, बुझ्नुभयो नि? तपाईँहरू जस्तो त केपी ओली तपाईँहरूको पार्टीको प्रधानमन्त्री भए जस्तो होइन कि, बालेन्द्र शाह पनि देशको प्रधानमन्त्री हो। देशले मानेर आज प्रत्यक्ष रूपमै म चाहिँ के अरे प्रधानमन्त्रीको दावेदार हो है, म प्रधानमन्त्रीमा उठ्दैछु भनेर भन्दै गर्दाखेरि जनताले भोट दिएका हुन् कि, त्यो प्रत्यक्ष रूपमै चुनिएको जस्तो हो कि, बुझ्नुभयो नि? प्रत्यक्ष मत दिएका हुन् जनताले। त्यस भएर तपाईँहरूको जस्तो त्यो गठबन्धन कि गाँठोबन्धन बाँधेर आज जुन मन्त्री हुनुभएको होइन, बुझ्नुभयो नि? हो, त्यस कारणले म कुनै दलमा पनि छुइनँ, म स्वतन्त्र नागरिक भएर रवि सरको सपोर्ट गरेकी हो। जसरी तपाईँहरूले आरोप लाएर ठग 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 भन्नुभयो नि, तर कुनै पनि ठाउँमा प्रमाणित त हुन सकेन नि। यदि रवि सर प्रमाणित हुनुभएको भए त जेल चलान हुने होला, यति वर्ष त्यति वर्ष ठग भनेर, होइन? र रवि सरको विरोध गर्ने मान्छेहरू मैले अधिकांश मान्छेहरू देखेको छु कि, लाइक यही मेरै टिकटक प्लेटफर्ममा, सरी मेरै टिकटक भन्नाले मेरै लिस्टमा भएका साथीहरू चाहिँ यही टिकटक प्लेटफर्ममा चाहिँ मैले देखेको छु कि अब तिमी यस्तो भन्दा चित्त नदुखाऊ, तर रविले ठग्न त ठगेको अरे के, मलाई धेरै मान्छेले भनेको छ, कसले भने सुनेको छु मैले भनेर भन्ने मान्छेहरू, र रविले चाहिँ यसरी ठगेको हो, यो गरेको हो भनेर धेरै मान्छेहरूले लाइभतिर पनि सुन्थेँ मैले, भिडियो बनाएको पनि सुन्थेँ। मेरो साथीको यति पैसा फसेको थियो, अनि त्यो पैसाको कुरा गर्दाखेरि उसले न्युज 24 चलाउँदाखेरि हामीले कल गर्दाखेरि चाहिँ कति पैसा बार्गेनिङ गर्यो, यति पैसा माग्यो, कति करोड पैसा उठाउनु थियो भनेर भन्ने मान्छेहरू, रविलाई ठग भन्ने मान्छेहरू। आज रवि देशकै हाई हाई भएर त्यस्तो नेता भएर हिँडिरहनु भएको छ। यहाँ नेपालमा मात्रै होइन, दिल्लीमा बस्ने हाम्रा नेपाली प्रवासीहरूले पनि यत्रो आयोजना गरेर कार्यक्रम गर्दा रवि दाई हाई हाई भनेर काँध काँधमा बोकेर हिँडिरहेछन्, तर ती मान्छेहरू नक्खु जेलतिर गइसके, होइन? त्यो भएको भएर समय बलवान छ, समयभन्दा ठुलो कोही पनि हुँदैन, समयभन्दा अघि कोही जान सक्दैन। त्यस कारणले समय हो, समय एकदम दुःखद घडीमा पनि समय कुर्नुपर्छ भनेर भनिन्छ नि। त्यसै गरेर एउटा राइट टाइम आयो। आज मैले समर्थन गरेको पार्टी 5 वर्ष हेर्छु, म सपोर्ट गर्छु, किन मैले आफूले केही गर्न नसक्ने अनि अरूले गर्न खोज्दा म विरोध तपाईँहरू जस्तो होइन। म सही र गलत म धेरै पढे लेखेकी छुइनँ, तर म सही र गलत राम्रो तरिकाले आफ्नो विचार व्यक्त गर्न पाउँछु नि त। मेरो पनि प्लेटफर्म हो यो, होइन? मैले पनि मेरो आफ्नो स्वतन्त्रता अभिव्यक्ति त राख्न पाउँछु नि त। अब तपाईँहरूले हिजो जुन के अरे एमालेको सरकारले यो गर्यो, एमालेको सरकारले यो गर्दै गयो भने पत्ता साफ हुन्छ एक दिन भनेर मैले कतिवटा भिडियो बनाइरहँदाखेरि तिमीहरू चोर दलाली भ्रष्टाचारीहरू चाहिँ देश सक्ने भयो, बलात्कारी र हत्याराहरूलाई संरक्षण गर्यौ, जस्तो भ्रष्टाचारीहरूलाई संरक्षण गर्यौ, यो नगर भनेर खबरदारी गर्दा मलाई लगेर थुन्दे थुन्दे। अब सुध्रेको भए त हुन्थ्यो नि, एउटा सामान्य फुच्चीलेसम्म हामीलाई आलोचना गरिरहेछ, किन गरिरहेछ, हामीबाट के कमी कमजोरी भइरहेछ भनेर उनीहरू सुध्रेको भए त आज यो दिन आउँदैन थियो नि। त्यसै गरी थुन्ने हो भने त एकजना त्यो खुइली भन्ने व्यक्तिलाई रासोपाको सरकारले थुन्न पर्ने हो नि त। उसले त एकदमै धेरै छाडा भन्दा केही बोल्दिनन् होइन, त्यसो भए त थुन्न पर्ने हो नि त। उनीहरूले त अझ त्यस्तो बोल्दाखेरि पनि स्वतन्त्र छोडिदिइरहेको छ त्यो व्यक्तिलाई।
मैले त त्यो हदसम्म त बोलेको थिइनँ नि। मैले बोलेको, मेरो मुखबाट बोलेको भनेको चोर, दलाली, भ्रष्टाचारी, अनि लास्ट टाइम बनाएको जुन उखाने भनेर ऊ आफैले उखान टुक्का भनेर चिनिएको मान्छेलाई उखानेका गुखानेहरू जो अझै पनि उसैको समर्थन गर्छौ तिमीहरू गुखाने हौ भनेर बनाएको भिडियोमा चाहिँ एकदम छाडा बोली, यो बोली त्यो बोली भनेर भन्नुहुन्छ। तर मेरो लागि चाहिँ त्यो कुरा यति धेरै तपाईँहरूले बोलेको हदमा चाहिँ त्यो कुरा त्यस्तो छाडा थिएन, तर तपाईँहरूले नेगेटिभ बुझ्नुभयो। तपाईँहरूले नेगेटिभ बुझेकै कारण आज जनताहरूलाई द्वन्द्व गर्नुभयो, जनताहरूलाई एउटा सानो अभिव्यक्ति दिएकै कारण बेङ्गलोरदेखि समातेर ल्याउनु भयो। तर आज के भयो? आज कहाँ छन् ती व्यक्तिहरू भनेर टर्च बालेर हेर्ने ठाउँमा छन् तिनीहरू, बुझ्नुभयो नि। अझै अब के भन्नु, 2-4 महिना यसो चुप लाएर बसेको थिएँ, अब राम्रो बोलेर अभिव्यक्ति दिएर बाहिर निस्केको भए त केही हुँदैन थियो नि। 3-4 महिना थन्के एउटा ल एउटा के अरे अनुसन्धान गर्नुपर्छ, यो व्यक्तिमाथि चाहिँ शङ्का छ, यसले यस्तो यस्तो गरेर यत्रो जनता मरेका छन्, यो मान्छे प्रधानमन्त्री हुँदाखेरि, यो मान्छे सत्तामा हुँदाखेरि भनेर लाइक प्रहरीले एरेस्ट गर्यो अनुसन्धान गर्नको लागि। ऊ फत्राक फत्राक बिरामी भइहाल्यो, हस्पिटलाइज भयो, हस्पिटलबाटै यता डिस्चार्ज भएर अनि हस्पिटलबाट पनि फेरि छुटेर अनि अहिले आएर घरमा बस्नुभयो। अनि फेरि अहिले अम्ला बाङ्गो गरी गरी फेरि जनताप्रति वफादार भएर लाग्नु भएको छ। अब यही पाराले हो भने तपाईँहरूको जुन सरकार स्थानीय चुनावमा पनि फेरि केही होला त? यही तरिकाले हो भने हामी सबैको विरोध गर्दैनौँ। नेकपा एमाले चाहिँ राम्रो व्यक्ति जुन इलामबाट आफ्नो ड्याडी बितिसके पछाडि आउनुभएको सुहाङ नेमाङलाई अगाडि सारेर, होइन, युवा नेता हो, उहाँलाई अगाडि सारेर उहाँलाई अध्यक्ष सभापति के बनाउने हो, उहाँलाई बनाएर अगाडि सारेर राम्रो मान्छेको लागि लिड गर्न दिएर अगाडि बढ्ने हो भने त हराउँदैन थियो होला नि सायद। खोइ हामीले त उहाँको त विरोध गरेको छैनौँ त। सुहाङ नेमाङको जस्तो इमान, सुहाङ नेमाङ जस्तो राजनीतिक चाहिँ विचारको राजनीति गरेर अगाडि बढ्नुहोस् त। राष्ट्रिय के अरे सरी एमाले पार्टी पनि दोस्रो पार्टी चाहिँ हुन्छ कि? तर तपाईँहरूलाई अब सुहाङ नेमाङ नै कसरी हटाइदिने, यसले त अब हाम्रो विरुद्ध लाग्यो भन्नुहुन्छ होला। तर उसले बोलेका कुराहरू अधिकांश पार्टीले भन्दा बढी जनताले मन पराएका छन्। खोइ हामीले घन्टे पार्टीले विरोध गर्छ, हामी राम्रो मान्छेको विरोध गर्दैनौँ हजुर, हामी राम्रो मान्छेको विरोध गर्दैनौँ। मैले पटक पटक भनेको थिएँ नि, मैले भिडियो बनाइरहँदाखेरि जुन कङ्ग्रेसका डाक्टर सुनिल शर्मा अनि त्यस पछाडि चन्द्र भण्डारी होइन, धेरै मान्छेहरूको मैले भिडियो बनाउँथेँ नि, उहाँहरू कति मैले मान्छे चिनेरै भिडियो बनाएको हो कि। आज हारेर बस्दाखेरि पनि उहाँहरू आफ्नो हार स्वीकारेर पनि सरकारलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ डाक्टर सुनिल शर्माले। जसरी दुई चारजना रोडमा आइरहेछन्, दुई चारजना कराइरहेछन्, यो सरकारको विरोध गरिरहेछन्, जुन 100 दिन पनि नपुगिकन विरोध गरिरहेछन्, यिनीहरू चाहिँ चोर दलाली भ्रष्टाचारीहरू, यिनीहरू खान नपाएर यिनीहरूको त्यो हुन्छ नि आउने कुलो सुकेर मुहान सुकेर चाहिँ यिनीहरू चिच्याइरहेका हुन् भनेर जसरी भनिरहनु भएको छ नि, उहाँ हारेर बस्दा पनि सरकारलाई चाहिँ यति दिनसम्म चाहिँ राम्रो काम गर्न दिनुपर्छ, त्यस पछाडि रिजल्ट आएन भने त्यस पछाडि हामीले कुरा गर्ने हो, अहिले हामीले सही गलत केही छुट्याउने हामीलाई ऊ छैन भनेर भनिरहनु भएको छ नि। हामी राम्रो राम्रो मान्छेलाई मजाले पार्टी जुनसुकै होस्, अब कङ्ग्रेस र एमालेको विरोध गर्दै गर्दा पनि राम्रो मान्छे त हामीले छान्न सक्छौँ नि, तर तपाईँहरू त सक्नुहुन्न। त्यस कारणले गर्दा म पछुताउँदिनँ। आज रवि सरले तपाईँले भन्नु पनि पछुताउँदैछ भनेर आज त एकदमै गर्वले छाती ठुलो पारेर भन्दैछु कि म एकदमै प्राउड फिल गर्छु। मलाई रविकी झोले झोले नि झोले नि भन्नुहुन्थ्यो नि, प्राउड अफ you. म त एकदमै रविको झोले हुनुमा एकदमै गर्व गर्छु, किनभने आज देशले देशको नेता पाएको छ। तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि नि आज राष्ट्रमा सत्तामा गएको छ, बुझ्नुभयो। देश विदेशबाट हाई हाई गरिरहेका छन्, पुरा रातो कार्पेट ओछ्याएर पुरा हुन्छ नि फुल वर्षा गरेर welcome गरिरहेका छन्। यो पार्टी मजबुत पार्टी हो, यसलाई त जनताले प्रत्यक्ष रूपमा बहुमत दिएका छन्। यसलाई धेरै सपोर्ट गरेर आज यसको बलियो पार्टी बनेको छ, त्यसकारण यसलाई सम्मान गर्नुपर्छ भन्ने लाग्यो। पहिलाका प्रधानमन्त्रीहरू जाँदाखेरि नि दुई चारजना चण्डी नाच गरे जस्तो गरेर दुई चारजना उसले नाचेर एउटा सामान्य सचिव आएर पिकअप गरेर लिएर जान्थ्यो। आज हेर्नुहोस् त, हो त्यही भएर मैले सपोर्ट गरेकोमा म केही पछुतो मान्दिनँ। म त एकदमै खुसी छु, म एकदम गर्व लागिरहेछ मलाई, मैले राम्रो मान्छेलाई चुज गरेर सपोर्ट गरेछु भन्ने लागिरहेछ। अब
अब कि बार बालेन सरकार भनेर हामीले भोट हाल्यौँ कि, तर अब बालेन सर अब हामीलाई घरै पछि प्रत्येक घरमा एउटा एउटा एसीको चाहिँ उपलब्ध गराइदिनु होला प्लिज। गर्मी लास्टै छ हो, पतपति हामीले सिमेन्टीको भुइँमा ब्लाट्ट लड्नुपर्ने अवस्थामा छौँ। प्लिज यति चाहिँ कुरा सुनिदिनु होला। एउटा एउटा एसी चाहिँ सबैको घरमा हुनु पर्यो। पुँजी चाहिँ छैन हामीसँग। बालेन सरकारले यति गरिदिँदा हामी त गर्मीले मर्नु आँट्दै पुरै। अब हाम्रो पो सिमेन्टको घर छ र लड्यौँ त, अब सिमेन्टको घर नहुने मान्छे चाहिँ कता लड्नु? बारीमा, घाँसबारीमा। प्लिज फेरि मेरो चाहिँ सिमेन्टको घर छ भनेर धाक दिएको होइन कि, भनेको चाहिँ गर्मी लास्टै छ क्या, पुरा घामले अम्बो मान्छेलाई हार्ट एट्याक बनाउन आँटेको छ। प्लिज यो भिडियो चाहिँ सबैले सेयर गरिदिनु होला भनेर भन्दिनँ म, त्यत्तिकै बनाएको हो, तर एसीको उपलब्ध गराइदिनु होला, उपलब्ध।
नेपाली पनि शुद्ध बोल्न आउँदैन, के भएको? सुनिदिनु है। हस्त हस्त भन्न आएछ, हस्त, धन्यवाद।
कोदाका ढिँडामा लातीले हानेको जस्तो अनुहार, सडकमै लागु औषध सेवन गर्ने, सडकमै खाने, सडकमै सुत्ने लावारिसको भन्दा घटिया बोली वचन। Kim Jong Un from Ratna Park. Double degree Shri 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 3 Hirikka Sampang उर्फ हर्के ले सडक नियम ट्राफिक नियम पालना नगरे एक हातले बाइकको ह्यान्डल चलाउने, एक हातले भ्लगिङ गर्ने, हिरो पल्टिएर पुरै ट्राफिक नियम उल्लङ्घन गरेर हेलमेटको स्ट्रिप पनि लगाउने अनि हिरो बनेर चाहिँ बाइक स्ट्यान्ड देखाउँदा एउटा कुनामा गएर बजारिएर खलात खुलत्त घुल्क्याएर अनि आफै भिडियो अपलोड गर्ने। अनि पत्रकारले सोद्धाखेरि तपाईँलाई ट्राफिक नियम कानुन उल्लङ्घन भयो जस्तो लाग्यो। त्यस्ता नाते ट्राफिक नियम कानुन म आफै कानुन बनाउने मान्छे, मलाई के का नियम कानुन। नेपालको इतिहासमै सबैभन्दा बढी 24,300 समथिङ रिपोर्ट परेको छ ट्राफिक पुलिसलाई र प्रदेश सरकारले तुरुन्त हर्क साम्पाङलाई कारवाही गर्नु भनेर ट्राफिक प्रहरीलाई निर्देशन दिइसकेको छ। अब पुरै हाम्रो चाहिँ जुन छ नि ट्राफिक प्रहरीको त्यहाँ कन्टेन्ट सहित आउनु पर्यो है प्रहरी साहबहरू, दामी छ त। अनि अझ 2 दिनभित्रमा हिजो त्यस्तो ताण्डव गर्ने अस्तिको दिन आज आएर राई लिम्बूलाई रासोपाले विरोध गर्छ, विरोध गर्ने पार्टी हो भनेर चाहिँ यस्तो घटिया अभिव्यक्ति दिने। ल हेर्नुहोस्, राजनीति भनेको के हो? कति समुदाय र जात धर्म छ हाम्रो देशमा। अनि एउटा चाहिँ देशको सर्वोच्च देशको संसदले यस्तो घटिया अभिव्यक्ति दिएपछि भित्र गएर कमेन्ट हेरेको उसैका सपोर्टर जति सबैले तेरो राजनीति सकिँदैछ, याद राख, तँ पतन भएर खतम भएर सकिन्छस्, स्थानीय सभा चुनावमा तेरो पतन हुन्छ, यही तरिकाले गइस् भने यस्तो छ नि, तेरो राईहरूलाई के के गर्छस् लेख, हाम्रो लिम्बू समुदायलाई त्यहाँ छोला छुइ नहेरे यसरी तथा नाम नलेख। अनि आउँछन् अर्का हर्केका, हर्केले हगेर लिँडबाट सुकेर निस्केका किराहरू, हर्केका हलीहरू, भ्या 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 बिता भरम बिता, फेरिमा गोबर स्वाठेहरू के गलत गर्दैछ, के गलत लेख्दैछ हेर्नु छैन, त्यहाँनिर चाहिँ आलोचना गर्नु छैन, के गलत गरेको छ हाम्रो श्रम पिताले, सबै त गलत गरेको देख्छु त। यति साह्रो गोबर स्वाट गुवाच है। ओ my God, न पार्टीको नीति नियम विधान छ न केही छ। फेसबुकबाटै प्रधानमन्त्री, फेसबुकबाटै तपाईँको चाहिँ कारबाही, फेसबुकबाटै नियुक्ति, पार्टीको लेटर प्याडमा आधिकारिक कुनै निर्णय छैन, कुनै सदस्यहरू छ। पतन पतन हुन्छ। मोज गर लगेर हो।
बुढाको स्टन्ट बाजी हेर त केटा हो, आमामामा के साह्रो बुढा तन्नेरी हुन थाले बाबोइ। बुढा तन्नेरी हुँदा हुँदै बुढाको छाला खुल्केछ नि हिजो। म पनि के कम जवानले जस्तो म पनि हात छोडेर हाँक्छु भनेर सोचेको थियो होला। बुढेसकाल लाग्यो बुढा, यसो नगर न। कहिलेकाहीँ आँखा झिमिक माल गायब भन्ने थाहा छैन तिमीलाई? आँखा अलिकति तानन तुनुन भयो भने त फेरि गाह्रो पर्छ बुढेसकालमा। कुन त।
लौ न, हर्क साम्पाङलाई त ट्राफिक उल्लङ्घन गरेको भनेर त कारबाही गर्न निर्देशन पो भयो अरे त भाइ कोशी प्रदेशमा त, कोशी ट्राफिकले होइन। यिनलाई पनि दशा लायो है क्या। राम्रो कामको झन् हामीले सपोर्ट गर्दै भिडियो बनाउँदै आएको थियौँ। अनि आफै नियम बनाउने ठाउँमा आफै सांसद जस्तो मान्छे भएर अनि एक हातले चाहिँ बाइक चलाएर एक हातले कता भिडियो बनाइराखेको, लाइभ गरेको, अनि फेरि पोस्ट गरेको त अनि होइन। अनि त्यो त मसला भइहाल्यो नि। अब प्रतिपक्षहरूलाई मसला पनि भयो है। अब यस्तै हो, अब प्रतिपक्षले गल्ती गरेको उनीहरूलाई मसला हुन्छ। अब यस्तै हो हुन चाहिँ होइन। अब गल्ती गरेपछि त अब सजाय भोग्न पनि तयार हुन पर्यो पर्न चाहिँ है। ठुलो अपराधको गल्ती त होइन, तर अब कानुनी रूपमा झिनो मसिनो गल्ती चाहिँ भएकै हो, स्वीकार्नु पनि पर्छ है त्यो होइन। अब हिजो फेरि दुर्घटना हुने दिन रहेछ नेताहरूको। उता रासपाका नेता सागर ढकाल पनि पश्चिमतिर दुर्घटना भयो भने चाहिँ, उता हर्क साम्पाङ पनि पूर्वतिर दुर्घटना है। कस्तो ब्याड लक के है।
अब कारबाही पो कस्तो होला त है।
हर्के त बौलाएछ है साथीहरू, के भन्दैछ सुन्नु त।
भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ।
भारतले मिचेको छैन भनेर बालेन दाइले कहाँ भनेको छ? यो कुरो पुष्टि गर्नु पर्यो कि हर्के पागल भयो भनेर पागल घोषणा गर्नु पर्यो अनि पागलखानामा लगेर यसको उपचार गर्नु पर्यो।